भ्लगमा हाल्नु हो क्या यो? नखिचे हुन्छ, छोडिदिनु त्यसले, नखिचे हुन्छ। यसबाटै हाल्ने हो क्या भाइ? पर्दैन, अहिले नगर्नु न।
अब खिच्दिनँ क्या, अब यतातिर
होइन, यो पनि मैले उयो खिचिरहेको छु कि landscape.
हो।
Wow, beauty, what a beauty, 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 beauty. तर सुरु हुने बित्तिकै यस्तो खतरा नदेखिनु पर्ने क्या, किनकि बिस्तारै बिस्तारै राम्रो राम्रो देख्यो भने मजा आउँछ नि। फर्स्टै यस्तो खतरा देख्यो भने त अनि पछि कति खतरा होला नि।
हामी कताबाट जाने हो? त्यो बाटोबाट?
फुल।
त्यो जङ्गलदेखि त्यो सुनर जङ्गलमा हामी बाइकबाट निस्केको थियौँ। ठाउँ चितुवा देख्यो। म केटाहरूलाई छोडेर अगाडि हिँडेको थिएँ। त्यतिखेर राइडर केटो म थिएँ उतिखेर। भर्खर बाइक लिएको बट्याउनु पर्ने। ठ्याक्कै लडेको बेला चितुवा देख्यो। बाइक छोड्न भागेँ भागेँ म त कहाँसम्म बाइक छोडेर भागेँ बिस्तारै। होइन, लडिहाल्यो, बाइक लडेको
के भन्नु?
अनि बाइक लडेर आँटिहालेँ म। बाइक छोडेर टाढा
चितुवा देख्नु भएको अरे, अनि बाइक छोडेर भाग्नु भयो।
बाइक लडिसकेको उठाउने आँटै आएन क्या।
हो किन भन त, सेन्सै भएन नि त, बाइक भन्दा आफू चलिन्छ।
बाइक लडी उठाउने आँटै आएन क्या मलाई चितुवा क्या।
ए,
पछि कहाँ केटाहरूलाई भेटेर केटाहरूसँग बाइक मारेर बाइक लड्यो।
कस्तो फेरि सिरियसली सोधिदिने क्या उहाँले।
लिटरली हो क्या।
पुरा सिरियस।
होइन, हल्का सेन्स अनुसार सोचेको मैले।
ठ्याक्कै लड्नु र चितुवा देख्नु सँगै पऱ्यो कि बाइक उठाउने आँटै आएन मलाई त्यसपछि। ल छोडिदिएको ल भन्नु अनि हिँडिदिएको पछाडि।
हल्का नै मेट्यो मेरो त।
शीतल छ, उकालो पनि छैन त्यति।
ल मजा आयो।
एनर्जी नै लास्ट टाइमको हाइकमा पनि यस्तै भएको थियो, यो चाहिँ तपाईँ धेरै
ठाडै होला है, ठाडै होला,
माथि कि तल?
खै
माथि नै होला।
यसलाई त घर पुगिन्छ जस्तो छ।
तल त लाग्दैन गाडी होइन, हामी गाडीलाई मात्र चाहिन्छ तल।
पत्तै छैन रहेछ फेरि यहाँ। पाँच पाँच खाले के अरे पाँचको
तर दुई बाटो भएको ठाउँमा बोर्ड चाहिँ राखिदिनुपर्छ।
राख्नुपर्ने हो त। हुन त हामी उकालै जानुपर्ने हो।
उकालै हो।
त पुरै भिजास्।
अलि शीतल भयो अलि। आयो त बादल, अब बादल आयो।
माथि भयो। 5 बजीसम्म छ कि नै भन्ने कुरा हो। बत्ती त्यहाँ बत्ती भयो, वेल्डिङ पनि चल्छ यहाँ।
हजुर,
वेल्डिङ पनि चल्छ यता।
होल्डिङ चल्छ।
तल अघि हामीले वेल्डिङ देखाएको थियो नि, अफ भयो।
टिपिलिङ।
डिजिटल डिटक्सिङ हुन्छ नि,
ए, नचलाउने केही
हेरौँ।
नचलाएकै ठिक छ।
अन्त अफिसको काम हेर्नुपर्छ। मैले अफिसमा बिदा लिएकै छैन, नभनेको आएको म।
ए, बङ्क हानिदिनु भयो त 3 दिन।
अफिस बङ्क हानेको। हिजो एक्जाम सक्यो, आज अफिस पनि बङ्क हानेको।
के के गर्दै हुन्छ?
मास्टर्स एमबिए।
केमा एमबिए गर्दै हुन्छ? ब्याचलर केमा गर्नु?
म IT.
के सिएसआइडी,
होइन, बिसिआइएस। फेरि गऱ्यो,
बिसिआई? गाडी
फेरि गाडी।
पुरै गाडीहरू।
प्रोपर हाई ट्रेक त तपाईँको हुँदैन होला।
यति फोहोर भन्दा पनि रमाइलो हुँदैन नि। म फेरि जहाँ गयो त्यहीँ फ्याट्टै बस्दिन्छ। फेरि फोटो खिच्नु जे गर्नु पर्ने लुगा फोहोरमा हेर्दा रमाइलो हुँदैन।
ए, फोकटमै किने जस्तो लागिरहेको मलाई जुत्ता।
किन कसरी थाहा हुन्छ क्या तपाईँलाई? अब यो अर्कोलाई चिप्लिन्थ्यो कि
मजाक मजाकमा आयो।
हिजो नआउने कुरा भन्थ्यो। हिजो कि अस्ति, अस्ति कि हिजै हो?
हिजो नि।
नआउने नआउने सुप कसो के अरे?
हजुर,
नआउने भन्ने प्लान भइसकेको थियो।
प्लान त होइन, म चाहिँ बिहान उठेर
गाली गरेर तिमीले जसलाई सोद्धा नि त्यस्तो बर्खामा के खोज्नु जानु लाग्यो नि त।
घरमा घरमै गाली गर्छन्।
तर घरमा पनि भनेको छैन यहाँ आएको भनेर।
मलाई त आशले बाहेक कसैले जा भने।
मैले त भनेर आएको ड्याडी मम्मी सबले भनेर आएको मैले। अनि त फेरि जानु लाग्छ।
अफिसमा भनेको छैन, घर आमालाई पनि भनेको छैन, अरू काम पनि छैन भनेको मैले। भन्दिनँ होइन, अहिले भन्यो भने मलाई जान दिँदैन दसैँमा। लाइन गर्नु।
बाढी परिरहेको छ।
दसैँमा नर्थ बेसी जाने है तपाईँ?
अँ
अलि
हाइपर ल्याप्सले गर्दाखेरि हाइपर ल्याप्स बनाएको केही नदेखिँदो रहेछ। बुढीसित गएको त्यो दुईजना आएको चाहिँ कुद्दै आएको चाहिँ देखिरहेको
खिचिसक्नुभयो?
छ। खिचेको
हाइपर ल्याप्स कति सेकेन्ड आयो त अब तपाईँको?
यसमा हाइपर ल्याप्स खिचेको 35 सेकेन्डको। त्यो दुईजना आएको त्यो जोडी त कुदेर आएको देखिरहेको छ।
त्यो के अरे यो बादलहरूलाई चाहिँ देखेन है?
खासै देखेन, तल तलतिर अलिअलि देख्यो, माथि चाहिँ त्यस्तो देख्ने गरी केही पनि नआएछ।
देखिँदैन जस्तो लाग्यो मलाई नि। अब अलिक टाढा बस्नुभयो, ठ्याक्कै एज देखियो भने चाहिँ हुन्छ कि।
ठिकै छ।
जाने।
पानी माग्नु ल दाइ।
अब त्यो पैसा दिन्छ तिनीहरूले, दिन्न होला तपाईँहरूको प्रमोसन होला।
अनि कन्ट्र्याक्ट अनि हामीले चाहिँ दिने उनीहरूलाई, हामी पैसा दिन्छौँ।
अँ त्यो पनि
अनि के हुन्छ, उनीहरूले फेरि महिनाको 5वटा सो गरिदिन्छ।
त्यो एडभर्टाइजमेन्ट होइन।
अँ 5वटा सो गरिदिन्छ, 5वटा सोमा उनीहरूले पर एपिसोडको 8,000 लिन्छ। पानी कमै हो,
सेट,
हल्का
कस्तो भइरहेको दाइ?
मौसम पनि यस्तो निरपेक्ष छ नेपालको लागि।
बवाल ट्रिप भइरह, दामी दामी। तर के गर्नु हौ,
के गर्नु गर्नु
अब हिँड्नुपर्छ यत्रो ठाडो उकालो
राख्नु न ब्यागमा, किन बोक्नु
हिँड्न त आइज नि त।
अनि किन हिँडे सम्म नभिज है त ब्याग, राम्ररी गर्नु। हिँड्दै गरौँ, हिँड्दै गरौँ। Catch this and I will make video. पानी रोक्यो त दाइ,
खिच्दै गर्नु, खिच्दै गर्नु, यसो त्यसरी चाहिँ खिच्नु
खिचिरहेको छ।
सर यस्तो म बोल्छु ल। यति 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 कति भिज्नु पर्ने चाहिँ मनसुन हाइकिङ ट्रेकिङ
रिग्रेट त भएन नि तपाईँलाई? रिग्रेट त भएन नि।
त मेरो भिडियो हेर्नेहरूलाई मात्रै छ है। त्यसरी यो चाहिँ हुनै पर्ने उकालो देखाइदियो नि, यतिको उकालो चाहिँ हिँड्नु पर्ने
ठाडो उकालो छ, टोपी खोल्दा हुन्छ, पानी रोक्यो।
हो।
अब यो काठमाडौँ युनिभर्सिटी हेर्न सक्छ यहाँबाट।
बाइकबाट
चिसो भयो भने चाहिँ खुसी लागिरहेको छ।
तपाईँहरूको नाम भनिदिनु न हाम्रो दुईजना दर्शकलाई।
यज्जु आचार्य।
अभियान श्रेष्ठ।
हाम्रो भ्यू चाहिँ 10वटा जति आउँछ नि, 10जना थाहा त हुनु पऱ्यो।
ए हो, धन्यवाद। रोक्नु पऱ्यो।
पानी पर्छ रमाइलो भएको।
मलाई त पानी पर्दा मजा आएको थियो हामी त एकछिन त, ठुलो पानी पऱ्यो।
यो
यति पानीपछि भोलि हामीलाई के अरे भ्यू क्लियर हुने चान्सेस छ कि अब। त्यो अस्ति ढुक्क भयो।
होइन, आएपछि सबै सिनेरियो हेरेर जाऊँ न, पानी परेर दुःख नि हेरौँ।
मौसम चाहिँ त्यही रमाइलो क्या, पानीमा भिज्दै जान पायो।
कुनै कुनै बेला त हिउँ नै परिदिन्छ होला धेरै चिसो हुँदा त।
यहाँ उता हिउँ पर्ने बेला यस्तो दामी देख्छ यो ठाउँ, सेतै हुन्छ। यहाँदेखि पुरै सेतो हुन्छ।
तर त्यही चिप्लिनु धेरै होला है।
चिप्लिन्छ।
क्राम्पोन्स लाउनुपर्छ।
इरिसीमा त्यस्तै त्यसो थियो हिउँ पर्दा दामी थियो मजा आउने।
क्राम्पोन्स छुट्टै किन्दा कति पर्छ?
क्याम्पनको सस्तोको 2000देखि आउँछ।
ए उता होइन, यता यता।
त्यो चाहिँ फेरि कस्तो भने त्यो के अरे कस्नेवाला हुन्छ तिनीहरू चाहिँ। अर्को राम्रो खालकोमा चाहिँ स्पाइक्सहरू राम्रो हुन्छ, अनि जुत्तामै त्यो मजाले सबैतिरबाट च्यापेको हुन्छ कि त्यसले अगाडि पछाडि नसर्ने नसर्ने ठ्याक्कै राखेर च्याप गर्ने हुन्छ त्यसलाई।
ए
सकिन्छ होला,
पानी पऱ्यो नि हामी रोकिएनौँ नि।
किन अघि हामी रोक्ने भनेको त्यो आधी घन्टा हामी धेरै रोक्यो भने 15 मिनट होला आइसक्नु, आधी घन्टा 40 आउनुलाई त्यो बाहेक अरू गरेर 10 मिनट रोक्यो होला हामी अरू।
त्यही बफर टाइम त चाहिन्छ त्यति त।
अघि तिनजना जोडेको तिनीहरूको माथि पुग्नु होला।
अँ
माथि माटो गर्ने
अरू
भ्याकुटे हान्ने।
ए भ्याकुटी म नि हानिदिनु पर्ला यस्तो।
त्यो त गाह्रो हुन्छ हातमा। राति सिधा चाहिँ खाना हाल्नु पऱ्यो, क्वालिफाई गर्छ ग्लास हाल्छ नि, जिरो तातो गर्छ नि, अलिकति आराम गर्छ कि त्यसले जिरो।
पाइन्छ कि पाइँदैन?
हजुर माथि भएपछि पाउँछ।
पाइन्छ।
त्यही त स्पेसियालिटी यही हो। रक्सीमा उनीहरूले भ्यू धान राख्नु त हो।
ए अब हान्ने कि नहान्ने रे?
के बन्जी हो र? के अरे हामी त अस्ति बन्जी हान्न नि गएको, मजा आयो।
बसेर हाल्छ मैले
उहाँ कुसमा वर्ल्डको सेकेन्ड ठुलो।
जिप लाइनिङ चाहिँ गरेँ, जिप लाइनिङ गरेँ।
मजा त के भन्नु है, अलिकति त्यो झर्दा चाहिँ मजा आयो होइन। त्यो जहाँ अगाडि पुगिन्छ नि, अगाडि अगाडि यस्तो तल हेर्नु थाल्नु। म त बरु 1 लाख रुपियाँ किन हान्नु जस्तो अनुहार रातो भएर खिच्ने बेला भएर झरेपछि फेरि केही भएन, फेरि मजा आयो होइन। किन आइसक्यो जस्तो लाग्यो। कस्तो हुँदो रहेछ म त्यहाँसम्म पुग्न मात्रै यस्तो हुन्छ नि, अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस् भन्छ, बढ्नै सक्दिनँ।
उनीहरू ढकालिदिन्छ कि आफै हाम फाल्ने।
अब के हो यस्तो मेन पोइन्टमा गएपछि त जेसी भने 8000 गइहाल्छ। अब धकालिदियो नि धकालिदियो हाम फालिदिएँ, मजा आयो झरेपछि।
मैले जिप लाइनिङ र उसो गरेको, जिप लाइनिङ प्याराग्लाइडिङ र
झरेपछि मजा आयो फेरि माथि
आयो रे आयो ल
रातो माटो कति टाढो छ
टुप्पी डाँडा आयौँ रे।
हजुर?
टुप्पी डाँडामा टुप्पी छ कि छैन?
रातो माटो 1.5 घन्टा छ, 2 घन्टा, 2 घन्टा होला
10:30 पोखरीबाट झरेको आएको।
टाढो छ।
पाँच पोखरीबाट झरे चिम्टी पुग्नुहुन्छ,
कति टाढा रे है?
2 घन्टा आएर रातो माटो टुप्पी डाँडा चाहिँ आयो।
सोध्नुहुन्न क्या त्यही भएर।
अब माथि पो
सुन्ने होइन क्या दाइ, सर्टकट हान्ने नि त केटीहरू त।
खै कता त सर्छ?
यहाँबाट।
किनभने हामी चाँडै आइपुग्यो तर यत्रो बेर बसेर नि तल झरेर।
त्यही हामी रङ आएको त्यो हामी यताबाट जानु बाटो भनेर भनेको थियो नि, कति ठाउँमा त्यस्तो सर्टकट त्यही लिएर आउनु होला कि।
जो त आउँछ त्यो सर्टकटमा, त्यही त हो, साँघुरो बाटो छ।
के अरे भाइ, मलाई एउटा बिस्किट छ, एउटा दिनु न, 10 जाने, 10 जाने होला। यो यहाँ ऊ त्यो छ नि कुकुर, उसले पनि खान्छ।
यहाँबाट रातोमा त कति कति घन्टा खै?
जनैपूर्णिमा त्यही होला है भिड क्या, भिड हेर्नु जनैपूर्णिमा बेला होला भिड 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 क्या, भिड भिड क्या पाँच पोखरीमा उहाँ फोटो क्या जनै पूर्णिमाको बेला होला क्या।
हजुर। गिरी। ए अँ
रातमा त
ह्याप्पी डिजाइन किडिङ सर्भिस
चोक डाँडा 2 घन्टा 20 मिनट अरे चोक डाँडा।
के डाँडा के हो त्यो भने?
चोक डाँडा
रातो माटो भन्नु होइन,
त्यहाँ चोक डाँडा अरे कि त्यहाँबाट 10 मिनट लाग्छ रातमा।
चोक डाँडाबाट 10 मिनट, 2 घन्टा 10 मिनट।
2 घन्टा 20 मिनट, ए 30 मिनट।
4:30 त भइसक्यो, साढे के अरे 6:30।
2 घन्टा भने
2 घन्टा 20 मिनट लाग्छ अरे।
6:30 बस्छ नि त हामी त जेनेरेसन त ढिलो ढिलो अँध्यारो भइसक्छ।
ठिक छ, जाउँ गइदिउँ।
जाम जाम के रातबाट पुग्यो भने धेरै सजिलो हुन्छ क्या भोलि, धेरै कम हुन्छ।
त्यो त हो। यहाँबाट रुम बुक गर्नु पऱ्यो बरु कल गरेर माथि उहाँहरूले चिन्नु भएको छ भने
नम्बर छ भने भन्नु न, बरु पेमेन्ट पनि गरिदिउँला यहीँबाट।
सोध्नु पऱ्यो त्यो त। यहाँ पेमेन्ट त उहाँले भयो भने बुकिङ गरिदिन्छ पेमेन्ट
पानी पऱ्यो है,
ए हुन्छ,
गर्नै परेन, माथि नै गएर पेमेन्ट सिधै गरिदिनुपर्छ।
पानी पऱ्यो होइन?
अँ फिक्सै गरौँ, तर यस्तै होला सायद, पुग्छ होला सायद
होइन तर माथि रुम नपुग्ला कि भन्ने डर छ कि फेरि माथि पाँच पोखरीमा धेरै अब
रुम पनि। अनि कन्फर्म चाहिँ गरौँ न त।
दाइ हुन्छ नि, चल्नु चाहिँ बुकिङ गर्नु भन्नु पऱ्यो।
बुलबुले।
अर्को पनि भिज्यो भने तनाव हुन्छ, माथि गएर न्यानो गएर बस्नु पऱ्यो।
छ नि त, विन्डचिटर अर्को छ, एउटा ठुलो ज्याकेट छ।
तर भिजेको बेला त्यो फेरि भिजेर तनाव
मान्छे अघि देखेर डाहा लगायो, कोही भिजा छैन, चिन्नु गऱ्यो।
हामी रहेछ भिज्ने।
तपाईँको त भिजिहाल्छ हौ पुरै।
पसिनाले हो क्या मेरो, पानीले त भिजाएन एक
यो त यो सायद सुक्ने भएर नि होला, सुकिसक्यो यो।
मेरो नि यो त सुक्यो नि, यो पो भिजायो।
त्यो पुरै भिजाएको तपाईँको त्यो अगाडिदेखि मुनिसम्म।
यो भिजा त के ऊ नजा भन्दाखेरि कि जा भन्दाखेरि।
पसिनाले।
जा भन्दाखेरि जाने क्या, केही देखिँदैन मानु।
तपाईँहरूले टर्च ल्याउनु भएको छ?
टर्च पावर ब्याङ्कमा छ।
ल हामी चाहिँ अब टुप्पी डाँडाबाट सिधै रातोमाटोतिर चल्थ्यौँ।
पानी रोकेको आनन्द भयो।
बिस्तारै बिस्तारै हामी चाहिँ चल्दिँदैछौँ होइन।
पानी रोक्यो नि, पानी रोक्यो क्या
अब भर्रै पऱ्यो, अनि ठ्याक्कै रोक्यो।
आउनु ए अँ आउनु।
अघि धेरै चर्कै पऱ्यो।
मजा आयो, तर अहिले चाहिँ अलिक खुट्टा नदुख्नु होला।
तातो चौचौले पनि ताकत छ दियो।
है।
सही, हामीले सही डिसिजन गरेको। बेला तु दुजा तु तिजा आयो माम्पा,
वाइल्ड भर्सेस वाइल्ड भएको।
यस्तो दामी आउँदैछ त। हाम्रो पार्टी चाहिँ यता हुनुहुन्छ।
ल त्यहाँ बिस्तारै बिस्तारै हामी चाहिँ हिँड्दै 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 चलिदिनु पर्ने हुन्छ बिस्तारै। My God, पहेँलोमा त साह्रै मुटुमै बगैँचा। यस्तो बाटो चाहिँ यस्तो छ, रमाइलो चाहिँ रमाइलो छ, हिँड्नलाई चाहिँ कन्जुसाइ गर्नु चाहिँ हुँदैन रहेछ। यहाँ आउँदा चाहिँ हिँड्न चाहिँ मजाले घुँडा धसेर टाउको टेकेर जसरी होस् हिँड्नु, हिँड्न चाहिँ छोड्ने नै होइन, हिँडिरहने हो जेसुकै होस्। हिँड्नै आएको, पानी परोस् जुका लागोस् केही मतलब छैन। बिस्तारै अब बिस्तारै बिस्तारै सिनहरू हेर्दै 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 जानुपर्ने हुन्छ। अब हाम्रो ग्रुप पनि अहिले हल्का हल्का बढ्दै बढिरहेको छ, हल्का टोपी पनि लगाइदिनु पर्ने हुन्छ। यत्तिको पानीमा भिज्नु चाहिँ मजा आउँदो रहेछ। जाडो, घरि जाडो छ, घरि गर्मी छ, घरि के छ, यस्तो जाडो चाउचो साउचो खाएर हिँडेको। म अहिले हल्का जाडो भएर बोल्ने क्षमता पनि आएको पनि छैन। बिस्तारै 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 जाने हो। 2 घन्टा जति हिँडेर दुई ढाई दुई साढे दुई घन्टा हिँड्नुपर्छ। त्यसपछि गएर आराम गर्नुपर्छ। आजलाई टोली अगाडि बढ्यो। गेट कहाँ कहाँ हो, के के हो कसो हो, बिस्तारै बिस्तारै चल्नुपर्छ। एकछिन तेर्सो बाटो के आएको थियो, अब उकालो सुरु भइहाल्यो। बाटोले पनि देखिसकेन। टोलीलाई पर्ख्यौँ, आउँदैछन् टोलीहरू लमक लमक लमक। खोइ आएन नि त, के भयो, खिचिरहेको छ, के के बनाउनु थाल्यो के हो। ठिकै छ, त्यही पनि यस्तो चाहिँ बाटो आउँदै हुनुहुन्छ। ल हाम्रो टोलीहरू चाहिँ
म पनि भाइरल भइसकेँ।
बिस्तारै। ल अहिले चाहिँ भिडियो यहीँसम्म। अलि माथि यो हिँड्दै आउनुको फाइदा चाहिँ यत्तिको चाहिँ दर्शन गर्नै पाउनुपर्ने हुन्छ। जति कति खुट्टा दुखे त्यहाँ चाहिँ के भइरह त्यो छुट्टै ठाउँमा तर यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ। बाटो त लदाक छ त है।
दाइ सँगसँगै जानुपर्छ है के। ओहो, त्यहाँ झर्नासम्म त बनाउनै पर्ने हुन्छ मैले। पानी यस्तै पर्दैछ, लट्ठी खस्यो। दाउरा हेर्नु, दाउरा। रुख हेर्ने कत्रो कत्रो, देखिँदैन, क्यामेराले देख्दैन।
दाइले छोडिदिनु भयो छिटो जाने, दाइले छोडिदिनु पर्ने बाटो।
हँ, जाने
झर्ना खतरा रहेछ दाइ।
ठिक। यत्तिकै यस्तो झर्ना चाहिँ हेर्दै जानुपर्ने हुन्छ। यत्तिको चाहिँ छाङछाङ बग्ने खोला मारी जाने के होला के होला। त्यस्तो त केही पनि हुँदैन, रमाइलो हुन्छ जिन्दगी। ठिकै। आमा, तल त यस्तो डेन्जर खोला छ नि, खोला अघि खर्यो। आवाज त छङ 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 छङ, यत्रो ठुलो आयो, कानै फुट्ने गरी। यहाँबाट आँखाले देखाए जस्तो हुँदैन, कस्तो कस्तो खालको देखाउनै मिल्दैन, बोट बिरुवाहरूले छेक्या। मैले त बरु अलिअलि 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 भयो नि, आँखाले त देख्दैछु, यहाँबाट चाहिँ देखिन्छ। यो ठुलो छ, सोचेको भन्दा धेरै ठुलो, यस्तो डङ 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 ठुलो छ। दाइ पनि जानुभयो, दाइ सँगसँगै जानुभयो नि। अब स्टे ट्युन गाइस।
हिँड्नु हिँड्नु। ब्युटी ब्युटी। बिस्तारै।
सोलो ट्रिप हो क्या तपाईँको?
हजुर हो।
Solo trip.
वृक्षारोपणहरू देखा, रुखहरू देखा, रुख हेर्न कश्मीरको।
अवलोकन गरौँ ल एकछिन, अवलोकन गर्नु पर्ला। फोटो खिच्ने? हँ, के भने? ए यहाँको मान्छे त झर्ना देख्दा देख्दा दिक्क लागि। यो चाहिँ हेलिप्याड रहेछ। वेदर फोरकास्टको पनि मेसिन छ। साथै यहाँ सेतो सेतो नाइस, एकदमै नाइस, एकदमै।
के हो के ओ मनिषा, मनु भन्नु त सुनिहाल्छ।
के छ हो? हेलो।
स्विजरल्यान्ड बनाइरह अहिले। स्विजरल्यान्ड हेर्न आउने।
यस्तै रुखहरू देखिन्छ नि स्विजरल्यान्डमा नि।
यही हो।
हो।
त्यहाँ ट्रेन स्ट्रेन गएको सर फोटो निकाल्यो, भिडियो निकाल्नु।
जब कि त्यहाँको सर औलत खेल्नु जस्तो लाग्यो त।
This is called Switzerland. खत्रै छ। ल हेर, जसकै जसको।
फेरि कराउनु थाल्यो,
जुका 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 टोको टोको
फेरि कराउनु थाल्यो अब रिस उठ्ने।
टोको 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 टोको।
राम्रै रहेछ।
त्यही भएर चप्पल लाएर हिँड्नु नभन क्या,
चप्पल लाएर हिँड्यो तिनीहरू।
त्यो मोटोले हिँड्छ, स्ल्याक्स लाएर हिँड्दै फेरि।
चप्पल लाएर हिँडेपछि जुगाले टोकिहाल्छ।
स्विजरल्यान्ड आइपुग्यो। ल माथि।
ल्याएर घिउ ल्याएर उहाँ पनि लजाएर गोठहरू ल्याएर
वाउ,
हजुर
पोर्ट्रेट।
मेरो फर्स्ट चाहिँ
नरमिलो बस अब एकचोटि
मेरो।
त्यहाँ त नचढौँ, एकछिन यहीँ बस्छ न, यहाँबाट भ्याएर हिँड्छ नि। ल यत्तिकै ल, यता एबाउट पनि मार ल।
चस्मा लाउनु त।
मान्छे।
यहीँ बस्छु होला गाडीमा। यसो बस्दा राम्रो बनाउँछ। हुन्छ, चरा यहीँ चरा।
तपाईँको आउँछ क्या, फोकसै तपाईँ हो एकदमै।
यता नानी, यता नानी,
भयो अब 3 मिनट भइसक्यो।
मिल्दैन
ए यहाँ वा फुल रहेछ त राम्रो। अवलोकन गर्नुपर्छ एकछिन अब बसेर,
त्यहाँ जाने हो, हिँडिरहने।
म आउँछु।
त्यसले नि म्युजिकको रिदम दिँदो रहेछ होइन त।
ए प्लास्टिक।
काटेर
लास्ट।
यो खोलातिरै
टुङ लाएर बसेको
असर भइरहन्छ क्या।
रगत सुक्ने नाम लिँदैन यार।
यहाँ स्ट्रेप्सिल्स चाहिँ
के हो?
स्ट्रेप्सिल्स कति राम्रो।
कहाँ नखानु नखानु, खानु हुँदैन नि स्टेप्स खानु भएको नि त। यो दिनको एउटा मात्रै हो, दिनको दुईवटा हो म्याक्सिमम्।
ओए
घाँटी त चिसो होला नि, चिसो होइन हिउँमा लगाएर रुवा लगाइदिन्छ नि।
ए सरी,
Welcome to Switzerland.
अब चाहिँ त्यो जस्तो बजाउनु पर्ला।
पाँच पोखरी पनि आइयो। How was the experience?
दामी भयो। मेरो तुरुन्तै लाग्दो रहेछ कि
त्यही भन्ने भयो कि एकैछिनमा गइहाल्नु
तलबाट माथि आयो।
मेरो त काम छैन, आज पुरै घुमिदिन्छु म त गोलो।
है।
माथि आइपुग्दा कस्तो डर लाग्छ, कस्तो कस्तो भइरहेको कि मलाई चाहिँ त, किन अँ त्यो हुन्छ नि भगवान्को डर होला नि त, कस्तो कस्तो त्यो भइरहेको कि मलाई।
यहाँ ए भगवान्ले झ्याप्प कस्तो सही क्या यो पनि। सबले हेर्नु न फेरि त्यो बनाएको क्या के भन्छ। अब गएर फ्रेस भएर चप्पल लाएर
माथि गएर होटल बुक गरौँ त होइन।
टिकटक सुरु भइसक्यो। टिकटक
अब यहाँ बनाइदिनु होला।
यसो गरौँ न, यता ढुङ्गामा ठ्याक्कै त बस्छ, पोखरी पनि आउँछ। उता डाँडा जान्छ भने यहाँ घर
भाइ मान्छे टिकटक बनाउन रेडी भइसक्यो, तिमीहरू अब भर्खर आएर क्लासमा।
सिद्धिसक्यो होला।
यता। गर्छ।
उताबाट हेर्नु पर्ने चाहिँ भोलि बिहान भाइ, यताबाट होइन, उताबाट।
उताबाट? ठिक छ। उता गएर होइन है, त्यहाँबाट ठ्याक्कै देखिन्छ नछोरी।
पाँचवटै पोखरी हो, एउटा ऊ सानो टुक्रुक्कको रहेछ, त्यही हो पाँचवटा पोखरी। के हो?
उता चाहिँ उता आल्ला छ कि, उता हाल्दा
पोखरी चारवटै होला।
भनेपछि हामी
ए अहिले पनि गएर चस्मा हेर्नु बिर्सेछु। त्यही होला।
गीतै भेट्न हौ।
आएर हामी दुईजना आएर त। अच्छा, तिम्रो त भिडियो लिनै बिर्स्यो त यार, अँध्यारो देखेर। आत्मा पुगेछु सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन दूरो कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो नाम लेखिएको छैन दूरो।
अहिले बिहान बिहान 5:30 भएको छ। अघिसम्म खुल्ला थियो, अहिले फेरि एकैछिनमा सबै भरिसक्यो कुहिरोले, केही देखिन्न। अभियान आगो तापौँ एकछिन। यो अहिले केही हुने नि होइन, त्यो टाइमल्याप्स पनि राम्रो आउँदैन गऱ्यो नि। हँ ए तर 5-5 मिनटमा चेन्ज हुन्छ भनेको यही होला। अँ त्यहाँबाट झन् देखिन्छ होला। तर पाँच पोखरी नछली हेर्नु चाहिँ उताको अग्लो जानुपर्छ रहेछ, अग्लोभन्दा होचो। अँ पुरै देखिन्छ नछलिकन। एकछिन समय हिँड्नु मोबाइल।
यतापट्टिको भिडियो यहाँ त देखिँदैन, यहाँ देखिन्छ भनेर सोचेर आएको।
हेर्न नपाउला।
हिमाल खुलेन अलिकति।
दाँत मरिहाल्छ। हजुर।
त्यो पाँचवटा त देखिया छ।
यता। दामी छ नि।
अलिकति साफ थिएन।
अहिले दिन्छ।
पानी परायो ठुलो। बिहान आकाश पुरै निलो खुल्नु पर्ने।
यो नि त।
अनि 8-9 बजे फेरि बादल लाग्नु पर्ने।
1 2 3 4, यसमा आधी लगाइदियो 5। फाइनली आइ पनि हालेँ म, घुमी पनि हालियो, सिन पनि हेरियो।
अलिक सानो देख्छ पाँच पोखरी यहाँलाई, तर ठुलो छ नि पाँच पोखरी।
पोखरी चारवटै
त्यही त।
हात चिसो भयो एकछिन। भयो, राम्रो आयो। आवाज राम्ररी खुलेन।
हिउँ परेछ उता। हिउँ पऱ्यो कि के पऱ्यो? पानी हो।
भयो। हिजो के बजाएको मैले फुलको?
हजुर।
मान्छे गयो भने हल्लै हुन्छ, के गर्नु पर्ने?
कसरी पुग्नु होला?
तपाईँ यहाँ बस्नुभयो भने म त्यहाँ बस्छु भने त्यो ठ्याक्कै त्यो ढुङ्गाहरू आउनु आउनु ट्राई गर्नु।
हुन्छ।
त्यो वाला सिन भयो।
चिया राख्दै हुन्छ होला।
हजुर,
चिया त्यति राख्दै हुन्छ होला। केमा लिनु, पोर्ट्रेटमा लिनु कि ल्यान्डस्केपमा?
पोर्ट्रेट। ल्यान्डस्केपमा भिडियो पोस्ट गर्नलाई।
अँ, रिलमा हुँदैन।
भयो।
सुरु गर्नु के के भन्नु न, सुरु गर्ने भन्नु चाहिँ पछि काट्दा हुन्छ पछि।
म डल्लो त आइरहेको छैन।
अनि? अनि
म कसरी
हजुरहरू के हिजो यहीँ बस्नुभयो हो?
हो।
हामीलाई थाहै भएन त, यहीँ बस्यौँ हामी पनि।
ए,
हजुर अगाडि पुग्नु भयो क्या?
अगाडि त छिटै आएको थियौँ हामी।
कति बजे?
हामी कति?
4 बजी आएको थियौँ यहाँ।
ए।
अनि त क्यामेरामा देखाएको छु म।
हजुर। हेर्नु त।
क्यामेरामा
तपाईँले पोर्ट्रेटै खिच्यो भने थियो।
पोर्ट्रेटमा अनि त्यो पाँच पोखरी, पोखरी देखिरहेको छ।
देखिराख्नु भएको छ। पाँच पोखरी चाहिँ देखाएको छैन, तिन पोखरी देखिरहेको छ।
ठिकै छ, पोखरी देखे पुग्यो।
एकछिन एकछिन नबोल्नु न यो।
उता फर्केर गरौँ कि यता फर्केर गरौँ?
यता हेर्नु अनि यता। 1 2 3 खिचिदिन्छु, पछि काटौँला नि।
चिप्लो रहेछ। ए, म आएँ।
बिस्तारै बिस्तारै म चाहिँ डाँडातिर चढ्दै चिकियो माने जस्तो यतादेखि उता चिकिएछ। I don't know. झर्नै झर्ना झर्नै झर्ना झन् झर्नै झर्ना छ। फाइनल्ली म चाहिँ बिस्तारै बिस्तारै माथितिर लाग्दिँदैछु। मान्छेको चाहिँ फोटोसुट हुँदैछ है त्यहाँ। त्यो हाम्रो ग्रुपको चाहिँ मुरली सङ्गीत हुँदै थियो। बिस्तारै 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 च्याइदिनु पर्ने हुन्छ। माल्चनीले जवान हजुरलाई हो बासै पारी। यहाँ सय पोखरी पनि छ भनेर सुनेको थिएँ। सय पोखरी होला नहोला, तर जाने चाहिँ मेरो कर्तव्य नै हो। गइन्छ भने गइन्छ पानी, बिस्तारै बिस्तारै पानी पर्छ जस्तो लाग्यो। परोस्, देखिहाल्यो आँखाले सुकुन, दिलका सुकुन। ए चाहिए ए चाहिए भने जस्तै भयो त। माल्चनी जवान। Wow wow, finally. बासै चारी गाइनी बासै चारी गाइनी माल्चनीको जवान हजुरलाई हो बासै चारी गाइनी बासै चारी गाइनी। यस्तै छ। आएकै मान्छे सुट गर्न हल्का सुट चाहिँ परेछ त सुट त। मैले चाहिँ यहाँबाट कराउनु पर्ला जस्तै स्ट्रेसहरू निकाल्न। यहाँ म चिच्याउँछु त भिडियो खिच्दै खिचिसकेँ मैले।
कहाँ मम्मी मम्मी मम्मी।
म मर्न चाहन्न।
छिटो।
मेरो स्ट्रेस गइजाला।
टु इयर्समा नि खतरा। यतापट्टि धुने।
मैले त्यतिखेर चाहिँ सोनी एक्सपिरिया।
बादलमाथिको सहर।
म नै चिसो हुने कि। हेर्नु न कस्तो राम्रो देखेको है आज।
अझै एउटा हिउँ परेको फोटो देखाएको थिएँ क्या, यहाँ बसेर रहेछ, रुमबाट खिचेको, पुरै सेतो मन्दिर मात्र बिचमा सही देखाएको थियो।
म त यस्तो चिसो नसोचिकन आएको कि। कता हो है?
उता बाट होला। हजुर के बोले हो?
तपाईँको दाइले बोल्नुभयो हो?
अँ।
नुहाइदिने हो। श्रीराम दाइ नुहाउनु पर्ने भन्दैछु म।
हामी मन्दिरको दर्शन सर्शन सब गरी भ्याइहाल्यौँ। यहाँ चाहिँ यहाँ बरु त्यहाँ कुण्ड छ, देखिहाल्नुहुन्छ। यहाँ भगवान् चाहिँ भित्र यहाँ लाइन बस्ने। ल तिन फन्का घुम्नु नि, तिन फन्का। यहाँ चाहिँ अनिस चाहिँ जुत्ता लाउँदैछ। गएको अब हामी पनि गइहाल्यौँ मेरो ग्रुप।
यिनीहरू छैन। कुदेर आएछ।
अगाडि हेर्नु।